नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। र आज हामी घुम्दै फिर्दै सिन्धुपाल्चोक जिल्लाको निकै नै विकट भनौँ या अलि माथिल्लो भेग हेलम्बु गाउँपालिका अन्तर्गत नाकोते भन्ने ठाउँमा आइपुगेका छौँ। र हामी यहाँ घुम्दै आउँदाखेरि यहाँ तुइन वारपार गरेको देख्यो र त्यही भएर मलाई भिडियो बनाउन मन लाग्यो। सिन्धुपाल्चोकमा नि तुइन छ र जस्तो लागेको थियो मलाई र आज मैले वास्तविक रूपमा आफ्नै आँखाले देखेँ र तुइनको छोटो भिडियो यहाँहरू हेर्नुहोला र यहाँको प्रतिक्रिया पनि दिनुहोला। र जुन स्थानीयलाई बुझ्दा चाहिँ जिन्दगीमा पहिलो पटक पक्की पुल बनेको रहेछ र जुन पक्की पुल पनि बाढीले 10 दिनमा नै बनेको 10 दिनमा नै भत्काइदिएको रहेछ। त्यही भएर तुइनले तर्न चाहिँ बाध्य छन् यहाँको जनता। यता पनि बाटो सबै बगाएको हुनाले सानो काठको पुल बनाएको छ, यहाँ हामी हिँड्दैछौँ। यहाँबाट दाहिनेतिर हेरे पनि प्वाल, देब्रेतिर हेर्दा पनि प्वाल, निकै नै डर लाग्दो। खोला तर्नको लागि तुइनको स्टेसन आइपुगेका छौँ हामी। यो हाम्रो पहिलो अनुभव पनि तुइन भनेको पहिला पहिला किताबमा मात्रै पढेको थियो र आज स्वयं हामी चढेर अनुभव गर्दैछौँ। हेरौँ दाइ के छ आज, के पहिलोचोटि तुइनकै अनुभव लिनु पाउने भयो नि त? होइन ठिकै छ, केही छैन।
ल भिडियो गर है त मेरो।
ल ल, हाम्रो आदरणीय गोविन्द दाजु, हामी मेलम्ची घाँगी स्कुल जाँदैछौँ र यहाँ चाहिँ तुइनबाट जानुपर्ने बाध्यता छ। एकचोटिमा कतिजना जानु पाउँछ दाइ?
एक फोटोमा कतिजना?
हुन्छ हुन्छ,
दुईजना गयो भने त उसो पर्ने एकछिन।
हस् हस्। यसो हेरौँ हामी त्यो भिडियो पनि खिच्छौँ, सम्झना पनि हुन्छ। यो खोलाभन्दा माथि पनि बस्ती छ? छैन है, लास्ट। अब हामी मेलम्चीको शिर नै भन्नु पऱ्यो यसलाई खोलालाई।
अनि तपाईँ
ए यो आफै चढ्ने आफै जाने, अनि हामीलाई थाहा छैन पहिलोचोटि आएको।
आफै जा
अनि
यहाँ घुस्नु पारी यो धोइ होइन होइन, हामीलाई थाहा छैन।
पहिला पहिला किताबमा पढेको थियो, अलिकति विकट विकट ठाउँमा चाहिँ विकट विकट ठाउँमा त तुइन छ भन्ने सुनेको थियो।
ल हामीलाई सहयोग गरिदिनु पर्यो। ल म र तपाईँ जान्छौँ।
आज हामी आफै नै अनुभव गर्न पायो नि त, होइन त?
डर लाग्छ मलाई कि अब चढेको छैन अहिलेसम्म यस्तो।
अब थाहा छैन हामीलाई कसरी जाने, अब सरकारले बनाइ त दिनुभयो।
ल यति तपाईँले सहयोग गरिदिनु पर्यो।
यसमा जाने भने योभन्दा तलबाट गयो कस्तो हुन्छ?
हेरौँ आज तुइनको अनुभव गर्दैछौँ साथीहरू हामी।
हजुर
तुइनको मेलम्चीको अन्तिम
तलबाट
तलबाट होइन, आज यही जाउँ न, तपाईँ त्यति सहयोग गरिदिनु न त्यहाँसम्म।
यातायातको सेवा चाहिँ अन्तिम पुग्ने अन्तिम ठाउँ भनौँ न यो मेलम्चीको ह्याङ
म गाडी त कहाँ छ गर्नु, म एकजना
एकपटक एकजनाले मात्रै।
स्कुलतिर जाँदैछौँ हामी। बाटो निकै नै अप्ठ्यारो छ, हेर्दैौँ हामी तुइन पहिलोचोटि चढ्दैछौँ, कस्तो हुन्छ किन सिकाउनु मान्छे भन्ने मान्छे कोही पनि छैन।
अनि नाइ अब म पारी जान्छु होइन, यहाँ सुन्नुहोस् न, म पारी जान्छु अनि यो कसरी यता आउँछ त फेरि? पारी थियो नि त।
अब हामीले चाहिँ पहिला पहिला यस्तो चढेको छैनौँ होइन, अब तपाईँले सिकाइदिनु न, तपाईँले सिकाइदिनु न।
होइन होइन, मैले भन्न खोजेँ
आउँछ म भन्छु नि, हेर्नुहोस्
तुइनको बारेमा हाम्रो दाइले बुझाउँदै हुनुहुन्छ है। ल ल दाइ ट्राई गर्नु त पहिला है दाइ,
बुझ्यो? ठिक छ, उहाँ र म जान्छु पहिलोचोटि। ल
तपाईँलाई पत्ता हुँदैन, अर्को एकजना आउनु।
तिनजना जानु नि त।
तपाईँ गरी गरी बुझाउनु पर्ने छ, तिनजना गयो भने तान्नु सक्दैन फेरि, गाह्रो हुन्छ।
ल दुई दुईजना लानु न। होइन नसक्ने।
ल ल काजु भाइ ल ल पहिलोचोटि तुइनको अनुभव पनि गरौँ त।
म
ल ल ल काजु जाऊ, काजु आऊ त।
तपाईँ एकजना आउनु,
ल काजु भाइ ल,
मैले के गर्नुपर्छ पर्दैन,
के गर्नु पर्दैन,
बस्नु मात्रै हो, हेलमेट लाएर।
उहाँ दाइसँगै जान्छ, एकचोटि बुझाइदिन्छ नि है दाइ, त्यति सहयोग चाहिँ गर्नुहोस् है हामीलाई। चढाएको छैन नि त अनि अब थाहा छैन। ल काजु भाइ कस्तो अनुभव भइरहेछ, डर लागिरहेछ?
भन अहिले के उता पुगिसक्यो।
मलाई डर लागिरहेको छ भुइँमा बस्नु।
अब तुइनको अनुभव पनि गर्न पाएन होइन। ल
यहाँतिर छुनु भएन।
बिस्तारै है बिस्तारै काजु भाइ, बेस्ट अफ लक है।
यो डोरी तान्नुपर्ने हुन्छ नि, तलबाट खोलाबाट गए नि हुन्छ।
अड्केको हो, पिर गर्नु पर्दैन आयो। अब यो बाध्यता त हामीलाई पो डर, हामीलाई रहर भयो, यहाँको मान्छेलाई त बाध्यता हो नि त फेरि।
बाध्यता हो यहाँ कहाँको डर यस्तो।
ए यस्तो समाउँदै आउने हो नि त।
तल खोलाको फोच हेर्नु त,
बिचमा त्यसो अड्किँदछ अनि।
त्यो दुईजना हिँडेर आयो।
ल तुइन आइपुग्यो। ल दुईजना जानु, लास्टमा म जान्छु। ल है ल है ल है ल है, डोरी तानो डोरी तानो, तपाईँहरूले तान्ने के डोरी हो त्यो तान्ने। ल साथीहरू पुग्दैछ उतापट्टि, काजु भाइले तान्दैछ। पुग्यो, तान्नु तान्नु। म बिचमा अड्क्यो साथी, म बिचमा अड्क्यो। हो तुइन कुर्दैछ है, तानो तानो।
अब चाहिँ हामी पारी गएर पनि फर्किने क्रममा छौँ र अहिले चाहिँ कोही नभएको हिसाबले हामी आफै नै तुइन मिलाउँदैछौँ र हाम्रो भिडियो चाहिँ काजु भाइले खिच्दै हुनुहुन्छ। र यस्तै यस्तै नयाँ नौलो भिडियोहरू यहाँहरूले हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है।
हात च्याप्यो के दिदी। ल गोविन्द र म चढेँ, बसाउनु अब होइन, तिनीहरू नचढाउन सक्दैन,
ल तपाईँ जानु नि त नत्र होइन। ल
यसलाई तान्नु पर्ने हो।
हो दाइ, ल तान्नु तान्नु तान्नु, त्यो
तानो न तानो त्यसलाई उताकोलाई।
ठुलो बाहिर निकाल्नु, बाहिर राख्ने, बाहिर डोरी बाहिर राख्ने, डोरी बाहिर।
डोरी बाहिर रे, डोरी बाहिर। हो त्यसरी, हो त्यसरी।
तान्दै बाहिर छोड्नु भने।
यहाँ देख्न सक्नुहुनेछ निकै नै गहिरो र डरलाग्दो खोला, जुन माथि पुल र तुइन नहुँदाखेरि चाहिँ यहाँ तल काठको सानो फड्के राखेर पनि वारपार गर्नुपर्ने बाध्यता रहेछ यहाँको। जुन खोला चाहिँ हामी मेलम्ची खोलाको शिर भनेर पनि बुझ्न सक्छौँ, नाकोते हेलम्बु।
तान्दैछ, सक्नु पर्यो नि।
अड्क्यो अड्क्यो
यो तान्दैछ,
अड्क्यो हुन्छ। तान्दा एकछिन।
सक्दैन है।
दाइको पावर कति रहेछ हेरौँ।
कहाँ पावर कहाँ सक्छ भनेको कुरो हो। हाम्रो दिदीले ताने भाइ बरु ल हेर, दिदीले तान्यो दिदी। त्यो लेकको चिसो पानी खाएको दिदी
आलु खानु भएको दिदी?
बलियो हुनुहुँदो रहेछ। यसरी तान्नु।
ल भयो।